न्यू डे न्यू स्टोरी रे क्या। आज चाहिँ है म ठुलो फन्दामा परेको छु। के हो भन्दाखेरि चाहिँ साउथबाट चाहिँ मेल आएको थियो कि होइन, म चाहिँ जान्छु जान्छु भनेको काम कुरो गर्दाखेरि जान भ्याएको थिएन। अनि हिजो चाहिँ हाम्रो रेन्टल एग्रिमेन्ट चाहिँ एक्सपायर भयो। अनि आज चाहिँ म चाहिँ फेरि इमेल आएको थियो बिहान चाहिँ होइन। अनि आज चाहिँ म त्यसको रेन्टल एग्रिमेन्ट रिन्यू गर्न र यो मन्थको रेन्ट पनि पे गर्न जाँदैछु। अनि यहाँ रहेको छ मेरो साइकल। यो कलर चाहिँ मलाई सधैँ युनिक लाग्थ्यो क्या होइन। अनि यो कलर चाहिँ मलाई असाध्यै नै मनपर्छ होइन। अनि म चाहिँ जाँदैछु होइन त्यसको लागि। कस्तो अनि एउटा हाम्रो गल्ती भएको थियो कि ठ्याक्क स्याटरडेको दिन कालु र म चाहिँ हतार हतारमा चाहिँ दुवैजना बुढाबुढी हामी के सोच्यौँ, कालुसँग चाबी छ सोचेँ मैले। अनि कालुले मसँग चाबी छ भन्नु ठान्नुभयो कि होइन। अनि हामी त्यो दुवैजना हतार हतारमा निस्केको थियौँ। लास्टमा त चाबी छुटेछ भित्र दुइटै चाबी। अनि त्यसको पनि अनि त्यसपछि हामीले साबुतलाई कन्ट्याक्ट गरेर चाबी त्यही दिन चाहियो नि त आफूलाई, अब जाने ठाउँ कहीँ छैन, अनि मगाएको थिएँ। अनि त्यसको नि फाइन लागेको छ कि 96 पोइन्ट समथिङ होइन, झन्डै झन्डै 100 भनौँ न। किनकि अब हामीसँग दुईवटा चाबी थियो नि त, त्यही भएर चाहिँ डबल डबल पे गर्नु पऱ्यो कि नत्र भने चाहिँ मैले सुनेको थिएँ साथीहरूकोबाट चाहिँ 50 हो कि 60 चाहिँ यति चाहिँ पे गर्नुपर्छ। तर हामीलाई झन्डै झन्डै 100 युरो चाहिँ फाइन लाग्यो। त्यही भएर फिनल्यान्डमा चाहिँ अरू सब बिर्सिनु होइन, बाहिर निस्किँदाखेरि एउटा इन्डक्सन भन्नाले चुलो अन छ कि छैन त्यो चेक गर्ने, ओभन अन छ कि छैन त्यो चेक गर्ने, अनि मेन चाहिँ चाबी के, चाबीभित्र छुट्यो भने बोलाउनु पर्छ अनि फाइन हान्छ होइन। फेरि विकेन्डमा पऱ्यो भने चाहिँ झनै स्योरै फाइन हान्छ। अरू बेला भयो भने चाहिँ साबुत भिजिट गरेर लिएर खोलेर दिन मिल्छ होइन। हामी ठ्याक्क त्यो दिन चाहिँ फेरि विकेन्डमा पऱ्यौँ कि, अनि त्यसको पनि पैसा दिनुपर्ने छ। यति नमजा लागेको नि, यति नमजा लागेको नि। अनि अर्को पनि पैसा दिनुपर्ने छ कि होइन। अर्को चाहिँ मैले चाहिँ सिटी लाइब्रेरीबाट बुक लिएर आएको थिएँ पढ्नको लागि। अनि त्यो बुक चाहिँ यहाँ रुममा यति खोजेँ यति खोजेँ त्यो बुकै छैन कि। अब झुक्केर मैले युनिभर्सिटीमा लगेर अब युनिभर्सिटीको लाइब्रेरीमा दिएँ कि के गरेँ त्यो थाहा नै भएन होइन। अनि त्यसको चाहिँ मेरो रिन्यू गर्न मिलिरहेको छैन। अब यो कुरा चाहिँ गएर इन्फर्म गर्नुपर्ने, यस्तो यस्तो भयो होइन, अब यसको सोल्युसन के छ त भनेर। न त भने त्यो बुक हराएकै हो भने अथवा कसैले अब हुन्छ नि हराएकै हो अथवा कहिलेकाहीँ मिसप्लेस भएको नै हो भनेपछि थाहा हुँदैन नि त होइन, त्यही बुक हो भनेर त्यस्तो भएको हो भनेपछि त्यहाँ पनि मैले फाइन तिर्नुपर्ने हुन्छ। र यति रिग्रेट भइरह, यति रिग्रेट भइरह नि के गरौँ अब, तिर्नु चाहिँ पर्छ। या फेरि फाइन भनेपछि फेरि लास्टै हुन्छ क्या, लास्टै नै धेरै हुन्छ फाइन फेरि। त्यही हो गाइस। अब यहाँ छ मेरो साइकल, अब म साइकलमा ट्याक्क लगाएर जान्छु। गाइस हेर्नु मेरो साधन, मेरो लागि कार भने पनि यही हो, मेरो लागि सबै थोक यही हो अहिलेलाई होइन। अनि यहाँ चाहिँ है यस्तो राम्रो फुल फुलेको छ नि, यो फुल चाहिँ मलाई यस्तो राम्रो लाग्छ नि, कुरै छोड्दैन कि। अनि है कहिलेकाहीँ चाहिँ छपक्कै भएको हुन्छ, तर साबुतको होला सायद त्यहाँ त्यसको मान्छे आएर चाहिँ अनि यो फुलहरू सबै हटाइदिन्छ के, सबै हटाइदिन्छ। कस्तो राम्रो छ है यो, असाध्यै राम्रो छ, लास्टै मनपर्छ यो फुल, जताकतै फुल्छ कि लाइक यहाँ पनि है, यहाँ पनि थरी थरीको फुल छ, यस्तो खाले यस्तो खाले। अनि थाहा छ पूर्वी रुकुममा कि एउटा ठाउँ छ है, त्यहाँ पनि यस्तै यस्तै फाटमा चाहिँ कस्तो राम्रो राम्रो फुलहरू फुल्ने रहेछ। अनि त्यो चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ मान्छेहरूको आवाजाही भइरहेको छ, चलपल चाहिँ त्यहाँ भइरहेको होइन। अनि त्यही हो गाइस, अब ट्याक्क लगाएर जानुपर्ने हुन्छ। गाइस म चाहिँ युनिभर्सिटीको अगाडि पुगेँ होइन, यहाँ साइकल राखेर हाउसिङ त्यो त्यहाँ छ नि त है। हेर्दा हेर्दा हामी फिनल्यान्ड आएको नि जुन 27मा चाहिँ 11 मन्थ भयो। अब यो महिना चाहिँ ठ्याक्क एक वर्ष हुन्छ कि, ठ्याक्क एक वर्ष हुन्छ है। तर है टाइम बितेको पत्तै नहुँदो रहेछ, कहिले कता दौड्यो कहिले कता दौड्यो होइन, अनि टाइम बितेको पत्तै नहुने रहेछ। यस्तै हो, अब एक वर्ष पुग्नु पुग्न आँटिसक्यो। अनि यहाँ रहेको छ साबुत। अनि स्टुडेन्ट हाउसिङ चाहिँ सामको स्टुडेन्टहरू प्रायः जसो स्टुडेन्ट हाउसिङबाट बस्छ होइन। त्यही हो गाइस, अब म त्यहाँ गएर यसो पे गरेर आउँछु। अनि समरमा चाहिँ जताकतै फुलहरू देख्न सकिन्छ। कस्तो यो डिफ्रेन्ट खाले रहेछ, मैले सोचेको थिएँ ए यो चाहिँ फुल्न बाँकी रहेछ, यो फुलेको रहेछ।
म चाहिँ यो पात देखेर चाहिँ यस्तो नि फुल हुन्छ जस्तो भइरहेको थियो भन्नाले यो पातको त अर्कै हुन्छ नि त। गाइस, चाबी छुटेको चाहिँ 96 पोइन्ट समथिङ युरो तिरेँ होइन। अहिले चाहिँ बिजी छ हामी आज, तर चाहिँ 12 बजे आइज भनेर बोलायो फेरि होइन त्यो एग्रिमेन्टको लागि। काल चाहिँ अहिले काममा हुनुहुन्छ, अनि 12 बजे आएर त्यो पेपर लगेर कालुको साइन लिने, अनि फेरि आएर म साइन गर्छु। अनि त्यस पछाडि यो महिनाको बल्ल रेन्ट तिर्न मिल्छ। कालुको अब भिजा छैन नि त, भिजाको लागि अप्लाई गरेको हो। अनि कालुको जहिलेसम्म अब यो एक महिनामा सकिन्छ कि कालुको भिजा, अनि फेरि न्यू रेन्ट एग्रिमेन्ट गर्नुपर्ने रहेछ। त्यही भएर 7 मिनटमा काम सक्यो। म चाहिँ अब एकछिन लाइब्रेरी जान्छु, त्यो काम सक्छु, त्यहाँ गएर फेरि यहीँ आउँछु, त्यहाँबाट फेरि कालु हुन जान्छु। जस आजको दिन त यतादेखि उता, उतादेखि यता गरेर जाने भयो। त्यही हो गाइस, अब म साइडमा जान्छु। म चाहिँ है लाइब्रेरी गएर मलाई 37 युरो फाइन भयो होइन, त्यो तिर्यो। यहाँ 100, यहाँ 96 पोइन्ट समथिङ, 97, त्यहाँ 37। त्यो चाहिँ आज फोकटै तिर्नु पऱ्यो होइन, सानो मिस्टेकले गर्दाखेरि। म चाहिँ ठ्याक्क 12 बजी बोलाएको थिएँ, फेरि म 12 बजी आएको छु होइन साबुतमा एग्रिमेन्टको लागि। अनि यहाँबाट चाहिँ त्यो म यहाँ साइन गर्छु, अनि त्यो पेपर चाहिँ लगेर कालु हुनु गएर साइन गराएर फेरि लिएर दिन्छु। अनि त्यस पछाडि यहाँ पे गर्छु। हाम्रो रेन्ट चाहिँ छ 452 होइन, त्यो पे गर्नुपर्ने हुन्छ गाइस। त्यही हो गाइस। म चाहिँ वेट गरेर बसिरहेको। साइकल चाहिँ मैले यहाँ राख्दैछु है, यसरी छिटो छिटो गएर छिटो छिटो जानुपर्ने हुन्छ फेरि। गाइस, फाइनली सबै काम सक्यो है। आज त तनाव भयो, साइकल यतादेखि यता दौडेछ, यतादेखि यता दौडेछ है। अनि त्यो साइन मागिरहेको थियो कि त्यो कालुको, अनि फेरि सुरुमा गएको भएको थिएन नि त, सुरुमा गएर चाबीको मात्रै पैसा तिर्यो, त्यस पछाडि फेरि 12 बजी आइज भने 12 बजी गएँ, आफूले साइन गरेँ, त्यो पेपर लगेर फेरि कालु हुन गएँ, कालुको साइन लिएँ गरेँ, अनि कालुको साइन लिएँ, अनि त्यस पछाडि फेरि साबुत आएँ, अनि त्यस पछाडि पे गरेँ, अनि फेरि फर्केर आएँ। यस्तो भोक लाग्यो नि, यस्तो भोक लाग्यो नि। अब चाहिँ नास्ता बनाएर खानुपर्ने हुन्छ। चाउचाउ छ, साथीले ल्याइदिएको थियो, साथीको साथीले ल्याइदिएको थियो चाउचाउ, हल्का फ्राई जस्तो टाइपको बनाउँछु अनि चाउचाउ चिउरा खान्छु होइन, खान्छौँ। काल पनि आइसक्नु भएको छ, खान्छौँ। असाध्यै भोक लाग्यो, असाध्यै भोक लाग्यो। अनि त्यस पछाडि साँझ खाना खानुपर्ने हुन्छ गाइस। त्यही हो गाइस, आजको दिन यसरी बित्यो। छिटो मिठो नास्ता चाहिँ रेडी भइसकेको छ। यो चाहिँ कालुको लागि अनि यो चाहिँ मेरो लागि। हेलो गाइज, नास्ता पनि खाइयो होइन, फ्रेस हुन मन लागेछ मलाई आज। यति पनि इनर्जी छैन, मस्तले सुत्छु म चाहिँ होइन। काललाई पनि थकाइ लागेको छ, कालले दही पानी बनाउँदै हुनुहुन्छ। हेभी नास्ता भयो होइन, दही पानी खाएर मस्तले रेस्ट गर्नुपर्ने हुन्छ गाइज। त्यही हो, यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys, lots of love, keep watching my video, keep supporting me.